कसरी सफल हुने शिक्षक सेवा आयोगको परीक्षामा, यस्ता छन् विज्ञका टिप्सहरू। परीक्षाको तयारीका लागि स्रोत सामग्रीको रूपमा पाठ्यक्रम, विषयगत पाठ्यपुस्तकहरू, विशिष्टीकरण तालिकालाई विशेष आधार मान्न बिर्सिनुहुन्न। विशिष्टीकरण तालिकामा प्रत्येक विषयको एकाइ, पाठ्यक्रमको क्षेत्र, विषयगत प्रश्न सङ्ख्या, पूर्णाङ्क तथा प्रत्येक प्रश्नको अङ्कभारको विस्तृत विवरण उल्लेख भएको हुन्छ। पाठ्यक्रम विशिष्टीकरण तालिका, नमुना प्रश्नपत्र लगायतका उपयोगी अन्य सूचनाको जानकारीको लागि शिक्षक सेवा आयोगको वेबसाइट www.tsc.gov.np बाट पनि प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् शिक्षक सेवा आयोगको परीक्षाका लागि महत्त्वपूर्ण केही टिप्सहरू। सामग्री सङ्कलन र अध्ययन। आयोगबाट प्रकाशित पाठ्यक्रम, बुलेटिनहरू र पुराना प्रश्नपत्रहरू। पाठ्यक्रममा समावेश भए अनुसारका प्रत्येक एकाइ वा शीर्षक अनुसारका अध्ययन सामग्री सङ्कलन गर्ने। अध्ययन सामग्रीहरू पहिलो स्रोतबाट सङ्कलन गर्ने। पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित तह र परीक्षा दिने विषय अनुसारका पाठ्यपुस्तक, पाठ्यक्रम तथा शिक्षक निर्देशिका सम्बन्धित अन्य प्रकाशनहरू सङ्कलन गर्ने। बजारमा पाइने सन्दर्भ सामग्रीहरू जम्मा गर्ने। परीक्षासँग सम्बन्धित सूचनाहरू विभिन्न पत्र पत्रिकाबाट सङ्कलन गर्ने। सङ्कलित सामग्रीहरूको अध्ययन पाठ्यक्रमलाई अगाडि राखेर विषयगत, एकाइगत, बुँदागत रूपमा क्रमिक रूपमा टिपोट बनाउने। भाषागत भन्दा पनि आवश्यक सूचनाहरूलाई महत्त्वपूर्ण दिई अध्ययनका साथै नोट बनाउने। धेरै सूचना प्राप्त गर्ने गरी छरितो अध्ययन गर्ने। पुस्तक वा अध्ययनका क्रममा महत्त्वपूर्ण शब्द र वाक्यमा हाइलाइट गर्ने। कण्ठ गर्नुपर्ने सूचना र तथ्याङ्कको हकमा अर्थपूर्ण संक्षिप्त शब्द वा वाक्य बनाई अध्ययन गर्दा सम्झन सजिलो हुन्छ। महत्त्वपूर्ण विषय वस्तुहरू कक्षामा पढाएको वा अन्य स्रोतबाट मोबाइल आदिमा रेकर्ड वा कपी गरेर हिँड्दा वा अन्य फुर्सदको समयमा हेर्ने, सुन्ने। दुविधा लाग्ने विषयवस्तुको बारेमा प्राथमिकताका साथ स्पष्ट हुने, सम्भव भएसम्म विषय मिल्दो साथीहरूसँग समूह मिलाई अध्ययन गर्ने। अध्ययन गर्दा 7C यानि कि content, concept, core, coverage, context, comment and conclusion बिर्सिनु हुँदैन। लेखन अभ्यास। पुराना र सम्भाव्य प्रश्नहरूको तोकिएकै समयमा हल गर्ने अभ्यास निरन्तर गर्नुपर्छ। प्रश्नको हल गर्दा अङ्कभार अनुसार समय विभाजन गर्ने बिर्सिनुहुन्न। आफूले लेखेको उत्तर आफैले पनि हेर्ने र अग्रज वा विज्ञलाई देखाएर सुझाव लिने। प्राप्त सुझावलाई मनन गर्दै पुनः सन्तुष्ट हुने गरी लेख्ने। उत्तर लेख्दा आकर्षक मुख्य वाक्यबाट सुरु गर्नुपर्दछ। उत्तर लेख्दा जानेको सबैभन्दा पनि प्रश्नले मागे अनुसार सटिक, संक्षिप्त र मौलिक हुनुपर्दछ। उत्तरको प्रस्तुतिमा विविधता ल्याएर आकर्षक बनाउन बुँदागत, तालिका, ग्राफ, छोटा छोटा वाक्यहरू प्रस्तुत गर्ने। एकबाट अर्को प्रश्न लेख्दा 3-4 लाइनको ठाउँ छोडेर लेख्दा आकर्षक हुन्छ। यसबाट कतिपय अवस्थापछि उत्तर थप्न पनि सहज हुन्छ। सामान्य सजिला प्रश्नहरू सबैले हल गर्ने भएकोले कतिपय प्रश्नहरू जटिल हुन्छन्। यस्ता निर्णायक प्रश्नहरूको जवाफ विशेष होस पुर्याएर लेख्नुपर्दछ। सफा, क्रमिकता, सरलता, मौलिकता, विविधता आदिले उत्तरलाई विशेष आकर्षण बनाउँछ। प्रश्नको उत्तर लेख्दा ध्यान दिनुपर्ने 7S यानि कि structure, start, style, strategy, scope, size, strength आदि इत्यादि हुन्। बहुवैकल्पिक प्रश्नका उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू। पाठ्यक्रममा तोकेका विषयवस्तुको विस्तृत अध्ययन गर्न यथासम्भव धेरै स्रोत सामग्रीहरू जुटाउन प्रयास गर्नुपर्दछ। प्रिन्टेड सामग्री नपाए पनि अहिले प्रायः सबै सङ्घ संस्थाले आफ्नो वेबसाइटमा सूचना प्रवाह गर्ने हुनाले खोज्नुपर्दछ। यसबाट पछिल्लो ताजा सूचनाहरूको जानकारी एकै स्थानमा बसेर लिन सकिन्छ। परीक्षाको आसपासमा मात्र नभएर नियमित रूपमा विषयगत कार्यतालिका बनाएर विस्तृत र गहन अध्ययन गर्ने। आधारभूत कुराहरू थाहा पाउने गरी सम्बन्धित विषयको परिभाषा र यसको अर्थ समेतको गहन अध्ययन गर्ने। परिभाषामा प्रयोग भएका शब्दहरूको बारेमा पनि विस्तृत जानकारी राख्ने। विगतमा सोधेका प्रश्नहरू तथा नमुना प्रश्नहरूको पर्याप्त अध्ययन तथा हल गर्ने। अभ्यस्त मात्र नबनाएर आत्मबल पनि यसले बढाउँछ। कुनै शब्द वा टर्मिनोलोजीको बारेमा यकिन नभएमा शब्दकोश वा अन्य सम्बन्धित स्रोतहरू हेर्ने। विषयअनुसारको मुख्य अवधारणा कन्सेप्टलाई विभिन्न स्रोत सामग्रीबाट खोजेर पढ्नाले स्पष्ट धारणा बनाउन सकिन्छ। सामान्य रूपमा सम्झने भन्दा पनि विस्तृत जानकारी राख्ने गरी अध्ययन गर्नाले दिगो सिकाइ हुन्छ। आफूभन्दा राम्रो तयारी गरेको साथीसँग छलफल गरेर पढ्नाले कतिपय कुराहरू स्पष्ट र स्थायी हुन्छन्।
परीक्षादेखि आत्तिने हतारिने भन्दा पनि सहज सामना गर्ने मानसिकता बनाउनु पर्दछ। शारीरिक मानसिकता, खानपान, आहार विहार सन्तुलित र सहज हुनुपर्छ। डर, त्रास तथा अनिदो बस्ने, तनाव लिने लगायतका नकारात्मक प्रवृत्तिबाट टाढै रहनुपर्छ। कुन विषय र क्षेत्रमा आफ्नो दखल र कुनमा कमजोर छु भन्ने जानकारीको आधारमा अध्ययनको समय र सामग्रीको चयन गरी बुद्धिमानी, यसलाई नै यो गर्दा बुद्धिमानी ठहर्छ। परीक्षा केन्द्र नौलो भए जाँचभन्दा अगाडिकै दिनहरूमा एकपटक अवलोकन गर्नु राम्रो हुन्छ। परीक्षा हलमा समयमा नै प्रवेश गर्ने तथा लुगा आदि ड्रेसअप पनि सहज र साधारण कम्फर्टेबल हुनुपर्दछ। उत्तर पुस्तिका, प्रवेशपत्र तथा प्रश्नपत्रमा उल्लेखित सुझाव र प्रश्नहरूलाई राम्रोसँग पढी राम्रोसँगले उत्तर दिनुपर्छ। पढ्नका लागि अल्छी गर्नु हुँदैन। प्रश्नपत्रमा लेख्नुपर्ने रोल नम्बर, नाम लगायतका माग भएका आवश्यक विवरणहरू प्रश्नको उत्तर लेख्न अगाडि नै भर्ने, सम्भव भएमा घन्टी बज्नुभन्दा अगाडि नै यो सम्पूर्ण कुराहरू गर्ने। प्रश्नपत्र हात परेपछि विषयगत प्रश्नहरूले मागेको उत्तर यकिन गरेपछि आफूलाई धेरै आउने उत्तरका आधारमा प्राथमिकरण गर्दै समयको पाबन्दीलाई ध्यानमा राखेर सटिक र मौलिक उत्तर लेख्नुपर्छ। आयोगको परीक्षामा प्रतिस्पर्धात्मक हुने भएकोले साथीलाई उत्तर भन्ने वा देखाउने काम आत्मघाती हुन सक्छ। बहुवैकल्पिक प्रश्नको उत्तर पनि आफ्नै अगाडि हुने भएकाले सही उत्तरमा चिन्ह लगाउँदा हत्तपत्त नगरी धैर्यतापूर्वक निष्कर्षमा पुग्नुपर्दछ। बहुवैकल्पिक प्रश्नको उत्तरमा चिन्ह लगाउँदा निर्देशनअनुसार अर्को उत्तर तालिकामा सही उत्तरको अक्षर, निर्देशनअनुसार अर्को उत्तर तालिकामा सही उत्तरको अक्षर, सम्भावित आफूलाई कन्फ्युजन लागेको उत्तरमा हतार गरेर एकैपटक स्थायी चिन्ह नलगाउने, सानो सङ्केत राखेर अरू सही उत्तरको बारेमा सोचेर यकिन गर्ने। माथिका सबै भन्ने उत्तरहरू प्रायः सही हुन सक्छन्। माथिका कुनै पनि होइन भन्ने उत्तरहरू प्रायः गलत हुन सक्छन्। दोहोरो नकारात्मक प्रश्नहरूले झुक्क्याउने भएकोले सचेत हुने। लामो प्रकृतिका उत्तरहरू प्रायः सही हुन्छन्। समयको व्यवस्थापन राम्रोसँग गर्ने। यदि कुनै प्रश्नको उत्तर एक मिनटमा दिन नसक्ने भए छोडेर पछि हल गर्ने। प्रश्नहरू हल गरिसकेपछि थोरै समय पुनरावलोकनका लागि पनि छुट्याउन बिर्सिनु हुँदैन। कतिपय प्रश्नका उत्तरहरू त्यही प्रश्नको अन्य प्रश्न वा उत्तरहरूसँग पनि मिलेको हुन सक्छन्, चनाखो हुने। यदि आफूलाई उत्तर यकिन भएन भने गलत उत्तरमा चिन्ह लगाए बापत पेनाल्टीको प्रावधान नभएमा अन्दाजको भरमा पनि चिन्ह लगाउने र कुनै पनि प्रश्न नछोड्ने। एकपटक चिन्ह लगाइसकेपछि त्यही प्रश्नको उत्तरमा फेरि केरमेट गरेर अर्को चिन्ह लगाउनुको कुनै अर्थ छैन। परीक्षा सकेर बाहिर निस्केपछि भएका कमी कमजोरीलाई भविष्यमा अन्य परीक्षाको तयारीको लागि काम लाग्ने हेतुले समीक्षा गर्नु बुद्धिमानी ठहर्छ। यस टिप्सहरू हामीले बाबुकाजी कार्कीको लेखबाट साभार गरेका थियौँ।